हाम्रो पार्टीका केन्द्रीय पदाधिकारी कमरेड जनार्दन शर्मा प्रभाकर र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र यो सम्मेलनमा उपस्थित सम्पूर्ण रुकुम पश्चिमसँग सम्बन्धित यस समितिका पदाधिकारी र उपस्थित सम्पूर्ण कमरेडहरू सबैलाई पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट फेरि एकचोटि क्रान्तिकारी अभिवादन। कमरेडहरू, सबभन्दा पहिला त म यो सम्मेलनको पूर्ण सफलताको निम्ति मेरो तर्फबाट, पार्टी केन्द्रको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले आज बिहान मात्रै कमरेड पोस्ट बहादुर बोगटीको यो स्मृतिमा पोस्ट बहादुर बोगटी प्रतिष्ठानले आयोजना गरेको नौ वार्षिक साधारण सभामा केही कुरा पार्टीको बारेमा, स्थायी समितिको बारेमा, कार्यालयको बारेमा राखेको छु र कमरेड प्रभाकरले उठाएका विषयको बारेमा पनि मैले पार्टी स्थायी समितिमा हामीले समझदारी बनेर पार्टी एकतालाई अझ सुदृढ गर्ने कुरा गरिएको छ भनेर मैले विस्तारपूर्वक राखेको छु। त्यसो त अहिले पनि म धेरै राख्न सक्छु, तर समयको निकै प्रेसर परेको छ। अहिले म तुरुन्तै अर्को कार्यक्रममा जानु पनि पर्नेछ, त्यसकारण म कमरेडहरूलाई त्यो भिडियोमा छ, धेरै क्यामेरा थिए आज बिहान पोस्टबहादुर बोगटी स्मृति प्रतिष्ठानमा, तपाईँहरू त्यसलाई पनि हेर्नुहोला। र मैले अहिले के सम्झेको छु भने यहाँ रुकुममा जनयुद्ध सुरु हुनु अगाडि जनयुद्धको तयारीको क्रममा र जनयुद्ध सुरु भएपछि त्यति बेला जाने कार्यक्रम त त्यस प्रदेशको त्यति बेलाको इन्चार्ज रामबहादुर थापा बादलको थियो, तर विडम्बना जनयुद्ध सुरु भएको एक वर्ष नपुग्दै बादललाई कारवाही गर्नुपर्ने, पार्टीबाट निष्कासन गर्नुपर्ने परिस्थिति आइलाग्यो र उहाँ जाने भनेको कार्यक्रममा म जान पर्ने भयो। पार्टीको प्रमुख नै नजाँदा रोल्पा, रुकुम, जाजरकोट लगायतका जिल्लाहरूमा पछिल्लो घटनाक्रमबारे स्पष्ट पार्न गाह्रो हुन्छ भनेर म गएको थिएँ र मैले त्यति बेला रुकुम जिल्लामा प्रशिक्षण दिँदै गर्दाखेरिको एउटा फोटोले आज म अलिकति उद्वेलित भनौँ, सकारात्मक ढङ्गले कमरेड विश्वेश्वर पोखरेल, मेरो र कमरेड पोस्टबहादुर बोगटी त्यही कार्यक्रममा जनयुद्ध सुरु भएको एक वर्ष पुग्दा नपुग्दैको कार्यक्रममा खिचिएको फोटो मलाई मायाको चिनो भनेर दिनुभयो। आज मैले अहिले विश्वेश्वर पोखरेललाई पनि सम्झिराखेको छु र त्यति बेला कामी बुढाको बलिदानलाई स्थापित गर्न पार्टीले खेलेको भूमिका, मैले आफैले लिएको पहल पनि मैले अहिले सम्झिराखेको छु। र जनयुद्धको अन्तिम तयारी चलेकै बेलामा धनुषा जिल्लाका हाम्रो पार्टीका एकजना लोकप्रिय नेता, पार्टीका केन्द्रीय नेता हामी सबैले चिन्छौँ, कमरेड रामवृक्ष यादवको हत्या भएको थियो र त्यसले देशैभरि निकै ठुलो शक, सबैलाई स्तब्ध बनाएको थियो। उहाँ एउटा विस्तारित बैठकमा पेरुमा लाल झन्डा फहरायो भन्ने गीत गाएर देशैभरि क्रान्तिकारीहरूलाई उद्वेलित पार्ने, आन्दोलित गर्ने बडो लोकप्रिय नेताको रूपमा हुनुहुन्थ्यो र उहाँको हत्याले हामी सबैलाई स्तब्ध पनि बनायो र त्यो हत्याको बदला लिनुपर्छ भन्ने सङ्कल्प गर्ने काम पनि हामी पार्टी केन्द्रबाट गऱ्यौँ र त्यसको बदला रुकुमबाट लिइयो। पहिलो अहिले राजकुमार आठ यहाँ बोल्दै हुनुहुन्छ, म उहाँ कमरेड अपार लगायतका साथीहरू जसले धनुषा जिल्लामा एउटा मधेसी समुदायबाट आएको लोकप्रिय नेताको निर्ममतापूर्वक भएको हत्याको बदला लिएर देशैभरि क्रान्तिकारीहरूलाई एउटा नयाँ जोस र उत्साह पनि रुकुमले नै दिएको हो। त्यस अर्थमा म ती कमरेडहरू र रुकुम जिल्लाका तमाम क्रान्तिकारीहरूलाई पनि विशेष रूपले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईँहरूले इतिहासको त्यो विरासतलाई, चाहे त्यो कामी बुढाको विरासत होस्, चाहे क्रान्ति अगाडि बढाउनको निम्ति बलिदानको कोटा चुक्ता गर्ने रुकुमले खेलेको भूमिका होस्, त्यसलाई तपाईँहरूले निरन्तर अगाडि बढाउनु हुनेछ भनेर विश्वास पनि व्यक्त गर्न चाहन्छु र तपाईँहरू सबैलाई शुभकामना पनि भन्न चाहन्छु। पक्कै पनि तपाईँहरूले त्यो काम गर्दै आउनु भएको छ र भविष्यमा पनि त्यसरी नै क्रान्तिको नयाँ तयारीको सन्दर्भमा पनि तपाईहरुले आफ्नो भूमिका खेल्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मैले अहिले कमरेड प्रभाकरले केही कुरा राख्नुभयो, म त्यसको स्पष्टीकरण दिनतिर त म लाग्न पर्दैन। एक दुईटा कुरा मात्रै मैले प्रश्न गरे हुन्छ। एउटा त कमरेड प्रभाकरसँग मेरो भेट भएदेखि अहिलेसम्म हामी अक्षुण्ण रूपले सँगै काम गर्दै आएका छौँ। तर उहाँले भनेको जस्तो उहाँको स्वभाव र मेरो के हो भन्ने कुरा त सिँगै देशले बुझेकै कुरा छ। त्यो स्वभावका कारणले हामी बेला बेलामा अगुल्टो ठोसिए झिँ ठोसिने चाहिँ गरेकै छौँ। अहिले मात्रै होइन, जनयुद्ध कालमा पनि, जनयुद्ध पछि पनि र अहिले पनि। तर यो अगुल्टो ठोसिए जस्तो ठोसिनु आगो बाल्नको लागि, खाना पकाउनको लागि, राम्रोको लागि हुँदै आएको छ। म विश्वास गर्छु यो पटक अझ राम्रो हुनेछ। यो विवाद र बहसले अझ पार्टीलाई एकताबद्ध गर्न, अझ उहाँको र मेरो बीचमा बेला बेलामा हुने आशंकाहरू दूर गर्न र आफ्नो समझदारीलाई मजबुत गर्न मद्दत गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यो पटक मैले बैठकको सुरुवात कार्यालयको होस्, केन्द्रीय समितिको बैठक पनि भिन्न रूपमा अगाडि बढाउने सोचेको छु र विवाद र आशंकाको बीचमा पनि, विवाद र बहसको बीचमा पनि मैले सबै कमरेडहरूसँग, प्रभाकरजीसँग पनि कसरी लैजाने त बैठकलाई भन्ने सल्लाह गरेर समझदारी बनाएर खुला छलफल गर्न दिउँ। केही छलफलले अन्तत पार्टीलाई सही निष्कर्षमा पुर्याउन मद्दतै गर्छ भन्ने समझदारी अनुसार नै नयाँ ढङ्गले बैठक अगाडि बढेका छन्। म तपाईँ रुकुमका सबै कमरेडहरूलाई यो कुरा भन्न चाहन्छु कि हामीले खुला हृदयले आफ्नो मनभित्र भएका सही हुन् या गलत हुन्, मनोगत हुन् या वस्तुगत हुन्, जे छन् भित्र त्यो बाहिर आओस्। मलाई भनिएको थियो अगाडि प्रचण्डको अगाडि पर्दा सबैले मिठा र राम्रा कुरा गर्ने, हाम्रो महान नेतृत्व भन्ने, कोठाबाट निक्लेर गएपछि घारे हात लगाउने सङ्ख्या बढ्या छ। मलाई त्यो थाहा चाहिँ हुन्थ्यो, को कोले के के गरिराखेका छन् थाहा नहुने भन्ने कुरा हुँदैन। तर मैले यो पटक भित्र जे छ सबै कमरेडहरूको बाहिर आओस् भन्ने चाहेर नै, सोचेर नै बैठकलाई नयाँ ढङ्गले लिएर जाने जमर्को गरियो। स्थायी समितिसम्म आउँदा प्रभाकरले भने जस्तै त्यो राम्रोतिर अगाडि बढेको छ। एउटा भ्रम पार्टी फुट्छ कि भन्ने, मैले त प्रभाकरले पार्टी फुटाउँदैछन् कहीँ भनेको पनि छैन, सोचेको पनि होइन। तर भ्रमै भ्रम, भ्रमै भ्रम वरिपरिकाले भन्दै जाने, अर्कोले भन्दै जाने गर्दा साँच्चै पार्टी फुटाउन प्रतिक्रियावादी त हिजो पनि लागेकै हुन्, आज पनि लागेका छन्। माओवादी पार्टीलाई कमजोर पार्न, टुटाउन त प्रतिक्रियावादी लागि नै राख्छन्। कहीँ न कहीँ आशंकाको तुवालो थियो। स्थायी समितिको बैठकको समापनसम्म आउँदा म तपाईहरुलाई बडो गर्वको साथ भन्न सक्छु, त्यो तुवालो हटेको छ, पार्टी फुटको भ्रम चिरिएको छ र प्रतिक्रियावादी षड्यन्त्रलाई स्थायी समितिले खारेज गरेको छ। प्रभाकरले पार्टी फुटाउँदैछ भन्ने कुरा असत्य हो भन्ने मान्यता स्थापित गरिएको छ। तपाईँ हामी सबैको निम्ति यो खुसीको कुरा हो। त्यसकारण फुटको बारेमा फेरि पनि फुटाउँदैछ कि अब प्रभाकरले पनि मलाई यसो भन्यो र त्यसो भन्यो बढी भन्न जरुरी छैन। जुन कुरा टुङ्गिसकेको छ, टुङ्गिएको कुरालाई टुङ्गिएकै रूपमा बुझ्नु र त्यसलाई त्यसरी नै सम्प्रेषण गर्नु उचित हुन्छ। जहाँसम्म उहाँले आफ्ना विचार राख्नुभयो, उहाँले मेरो फरक मत होइन भनेर स्थायी समितिमा प्रष्ट भन्नुभयो। यो मेरो मत चाहिँ हो। कतिपय कमिटीले मौखिक मत राख्नुभयो, मैले लिखित मत राखेँ, तर यो मत हो, फरक मत चाहिँ होइन। यसलाई पार्टीले चाहिँ दस्तावेज बनाउँदै गर्दा यसलाई पनि आत्मसात गरोस् भन्ने स्पिरिटलाई पनि स्थायी समितिले स्वीकार गरेको छ। उहाँले प्रस्तुत गरेको मतलाई पनि मैले केन्द्रीय समितिको निम्ति दस्तावेज बनाउँदै गर्दा त्यसलाई पनि आत्मसात गर्ने र त्यसलाई पनि समायोजन गर्ने कुरा पनि भइ नै सकेको छ। केही केही कुरा गम्भीर आशंकाका कुराहरू थिए, छन् अझै पनि केही कुराहरू, त्यसको बारेमा कार्यालयको बैठकमा पनि स्थायी समितिको बैठकमा पनि हाम्रो भएको समझदारी के हो भने केही कुरा प्रभाकर र अध्यक्ष दुवैजनाले अध्ययन गर्ने, अनुसन्धान गर्ने, बुझ्न पर्ने मान्छेहरूलाई बुझ्ने यस्तो आशंकाको स्थिति कसरी बन्यो भन्ने बारेमा उहाँ र म सँगै बसेर अध्ययन अनुसन्धान गर्ने, जरुरी पर्छ भने पार्टी केन्द्रबाट टिम बनाएर भए पनि त्यस्ता आशंकाहरूलाई निराकरण गर्ने भन्ने पनि निर्णय भएपछि हाम्रो पार्टीभित्र जे कन्फ्युजन, भ्रमको स्थिति थियो त्यसलाई मूलभूत रूपमा चिरिएको छ। आशंकाको स्थिति जे बाँकी थिए ती बाँकी आशंकाहरूलाई चिर्ने उपायको बारेमा, विधिको बारेमा पनि समझदारी बनेको छ। त्यसकारण अब फेरि पनि त्यसैलाई कमरेड प्रभाकरले नि म माथि अत्याचारका अत्याचार भनिराख्न जरुरी छैन। तपाईँले बहस गरेर राम्रै भयो। यदि तपाईँले उठाएका प्रश्नलाई नकारात्मक ढङ्गले मूल नेतृत्वले लिएको भए केन्द्रीय कार्यालयको बैठकमा तपाईँले नै भनेअनुसार 2-2 घन्टा तपाईँलाई धैर्यतापूर्वक सबैलाई सुन्न लगाएर तपाईँको मनमा भएका सबै कुरा सुनेर सम्बोधन गर्न सकिने कुरालाई सम्बोधन गरिने थिएन। यो कुरालाई अब प्रभाकर कमरेडले पनि गहिरो गरी आत्मसात गर्न जरुरी छ। पार्टी फुटको कुरा खारेज गरिएको छ। अब त्यो भ्रममा कोही नरहन तपाईँ रुकुमका कमरेडहरूले त यसलाई देशैभरि पनि सन्देश प्रवाह गर्नुपर्नेछ। हाम्रो पार्टी अझ एकताबद्ध गर्ने, अरू पनि विभाजित माओवादीहरूलाई पनि एकताबद्ध गर्ने प्रयासमा पार्टी छ र त्यसमा पार्टी अगाडि बढ्छ। अहिले पार्टी फुटको बारेमा जे भ्रम छर्न खोजिएको छ प्रतिक्रियावादीहरूको तर्फबाट या अवसरवादीहरूकै तर्फबाट या जानेर नजानेर पार्टीकै कामरेडहरूले पनि कमरेड प्रभाकरको भनाइअनुसार मेरो सचिवालयमा बस्नेहरूले बढी प्रचार गरे भन्ने छ, त्यसको पनि अध्ययन गरौँ। हामी अध्ययनको लागि, अनुसन्धानको लागि तयार छौँ, मैले भनेको छु। त्यसकारण तपाईँ कमरेडहरू अब तनावमा बस्न जरुरी छैन। मैले बैठक सकिएको लगत्तै पछि पनि मिडियामा भनि नै सकेको छु।